श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। प्रथम लागू दो चरण को, धनिये न छुड़ायो खीना, लाकतली लालयणिया मेरे जीव के यही जीवन। इन पाओ तले पड़ी रहूं, धनी नजर खोलो बातुना, फलन वालू निरखूं नेत्रे, मेरे जीव के यही जीवन। फलन वालू निरखूं नेत्रे, मेरे जीव के यही जीवन। प्राणवल्लभ प्राण प्रियतम धान दुल्हा अक्षरातीत श्री प्राणनाथ जी, श्री राज जी का अति लाडले आत्म संबंधी सुंदर साथ जी, श्री निजानन्द युवा परिषद नेपाल द्वारा संचालित साप्ताहिक सत्संग कार्यक्रममा आज हामी उपस्थित भएका छौँ।
ऋषु
2078 साल जेठ 1 गते, मे 15, 2021।
थोड़ा सा तेज कर दो, हल्का सा
सर्वप्रथम आजको यस कार्यक्रममा विश्वभर फैलिरहेको र विश्वभर नै मानव जातिलाई नै तनाव दिइरहेको कोभिड-19 को कारणले धामगमन हुनुहुने सम्पूर्ण आत्मीय सुन्दर साथीहरूप्रति श्रद्धा सुमन प्रकट गर्दछौँ, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ।
हल्का सा। ऋषु, इसका आवाज कम आ रही है, देखो फुल है कि नहीं। हाँ।
यसै गरी कोभिड-19 ले ग्रसित सम्पूर्ण आत्मीय सुन्दर साथी तथा सम्पूर्ण विश्वभर नै रहनुहुने, छरिएर रहनुहुने सुन्दर साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। सुन्दर साथी, यस भाइरसले, यो दोस्रो लहरको भाइरसले निकै नै तडपाइरहेको छ र आजको कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ महात्मा श्री सुशान्तजीलाई प्रणामजी र हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यसै गरी सम्पूर्ण आत्मीय सुन्दर साथजी जो जहाँबाट जोडिनु भएको छ हृदयदेखि नै स्वागत तथा आभार प्रकट गर्न चाहन्छौँ। यसै गरी श्री निजानन्द युवा परिषद नेपालको फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण आत्मीय सुन्दर साथी तथा जिज्ञासु जनहरूप्रति पनि आभार तथा सम्मान व्यक्त गर्दै स्वागत गर्न चाहन्छौँ र सम्पूर्ण प्रेमी सुन्दर साथीको कोमल चरण कमलमा स्वीकार्नुहोस् प्रेम प्रणाम जी। आइए सुंदर साथ जी, आज सत्संग का कार्यक्रम रहा। हमारा जो कंपटीशन ब्रह्मज्ञान धुन सीजन 1 का दूसरा राउंड तैयार हो रहा है, दूसरा राउंड का प्रोग्राम, इसलिए आज और कल का प्रोग्राम सत्संग का रहेगा और अगले वीक से, अगले सप्ताह से फिर हमारा जो कार्यक्रम है वो कंटिन्यूअस हो जाएगा। तो आइए सुंदर साथ जी, सदा झैं आज भी हम कार्यक्रम का शुरुआत करेंगे प्रियतम धाम दुल्हा का आह्वान के साथ, आओजी वाला गायन करके। सभी सुंदर साथ जी अपने अपने स्थान से गायन करेंगे जरूर ही। तो आइए हम गायन के आज के इस सेवा प्राप्त हुआ है, गायन का सेवा आओजी वाला श्री प्राणनाथ ज्ञानपीठ सरसह से रंजित राज काफले जी, रंजित राज काफले जी को मैं विनम्र अनुरोध करना चाहता हूँ कि आओजी वाला गायन के लिए।
प्रणाम जी सभी सुंदर साथ जी को। जैसा कि कहा अभी आओजी वाला गाना है, मैं आओजी वाला गाने जा रहा हूँ। आह्वान, आप सभी अपने घरों में बैठ करके राज्य का आह्वान कीजिए।
आओ जी वाला मारे घेर, आओ जी वाला, आओ जी वाला मारे घेर, आओ जी वाला। એક લડી પરદેશમાં, એક લડી પરદેશમાં મુને મૂકીને કા ચાલ્યા। आओ जी वाला, आओ जी वाला मारे घेर, आओ जी वाला, आओ जी वाला मारे घेर, आओ जी वाला। मोने होती नींद रड़ी, मोने होती नींद रड़ी, तमे सुती मुकी का राते। जागी जोता पियुजी न पासे, जागी जोता पियुजी न पासे, पछे तो थासे प्रभाते। आओ जी वाला मारे घेर, आओ जी वाला, आओ जी वाला मारे घेर, आओ जी वाला। कल कली ने कहूँ छू तमने, कल कली, कल कली, कल कली ने कहूँ छो तमने, कल कली ने कहूँ छो तमने, आवजो आणे केड़े। मारा मनना मनोरथ पुरजो, मारा मनना मनोरथ पुरजो, श्री रावती लागे चरण। आओ जी वाला मारे घेर, आओ जी वाला, आओ जी वाला मारे घेर, आओ जी वाला। आओ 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 जी वाला, आओ जी वाला मारे घेर। आओ जी वाला मारे घेर, आओ जी वाला, आओ जी वाला मारे, आओ जी वाला मारे, आओ जी वाला मारे घेर, आओ जी वाला। बोले श्री प्राणनाथ प्यारे की जय।
प्रणाम जी, बहुत बहुत धन्यवाद व्यक्त करना चाहता हूं मैं हमारे रंजीत जी के प्रति। सुमधुर स्वर से प्रियतम धाम दुल्हा का आह्वान हो चुका है सुंदर साथ जी, आओ जी वाला गायन करके। तो आइए सुंदर साथ जी, अब हम कार्यक्रम को आगे बढ़ाएंगे वाणी भाव श्रवण के साथ में, वाणी श्रवण के साथ। और रंजीत जी से हम वाणी श्रवण करेंगे। सर्वप्रथम आज के कार्यक्रम में स्वागत करते हुए आदरणीय शिखा श्रीवास्तव सुंदर साथ जी को स्वागत तथा आभार प्रकट करते हुए एक वाणी प्रस्तुति के लिए विनम्र अनुरोध करना चाहता हूं। शिखा श्रीवास्तव सुंदर साथ जी।
प्रणाम जी सभी सुंदर साथ को। किरण एक बोलने जा रहे हैं। बोलो श्री प्राणनाथ प्यारे की जय, बोलो श्री सतगुरु महाराज की जय। आ आ आ आ आ आ। सुंदर साथ जी गुण देखो रे, धनी के सुंदर साथ जी गुण देखो रे, धनी के सुंदर साथ जी गुण देखो रे। कोई ना छोड़े माया हमको, हम भी छोड़ ना जाए। कोई ना छोड़े माया हमको, हम भी छोड़ ना जाए। अरस परस भई बाज, अरस परस भई बाज, स्वामी धनी दई छिटका। सुंदर साथ जी गुण देखो रे, धनी के सुंदर साथ जी गुण देखो रे। कोई न निकसा इन माया से, अवल से आज दिन। कोई न निकसिया इन माया से, अवल से आज दिन। सो धनिये बल ऐसो दियो, सो धनिये बल ऐसो दियो, हम तारे चौदह भवन। सुंदर साथ जी गुण देखो रे, धनी सुंदर साथ जी गुण देखो रे। अवगुण लेखे अनके दोषो, तापरे से धनी के गुण। अवगुण लेखे अनके दोषो, तापरे से धनी के गुण। कई विध सुख ऐसे धनी के, कई विध सुख ऐसे क्यों कर कहो जुबान। सुंदर साथ जी गुण देखो रे, धनी के सुंदर साथ जी गुण देखो रे। महामत कहे गुण इन धनी के, सोई मुख कहे ना जाए। महामत कहे गुण इन धनी के, सोई मुख कहे ना जाए। एक गुण जो याद आवे, एक गुण जो याद आवे, तो तब ही हुए हर सुंदर साथ जी गुण देखो रे, धनी के सुंदर साथ जी गुण देखो रे, धनी के सुंदर साथ जी गुण देखो रे। बोलो श्री प्राणनाथ प्यारे की जय, बोलो श्री सदगुरु महाराज की जय। प्रणाम सभी सुंदर साथों में।
प्रणाम जी, बहुत बहुत आभार प्रकट करना चाहता हूं मैं आदरणीय शिखा श्रीवास्तव सुंदर साथ जी के प्रति। सुमधुर स्वर से हम सभी सुंदर साथ जी को एक कीर्तन भाव प्रस्तुत किए हैं सुंदर साथ जी। सुंदर साथ जी, अभी वर्तमान समय में ऐसा समय है, हमें हर पथ में हर क्षण हमको केयर करना पड़ेगा हम सभी अपने आप को, क्योंकि इस कोविड वायरस ने बहुत तंग कर रहा है, अर्थात बहुत डेंजरस है। अभी लगभग एशिया के इंडिया, नेपाल और नजीक के और कंट्री में, तो इसके लिए साबुन पानी से हाथ धोना, सैनिटाइजर यूज करना और आयुर्वेदिक दवा प्रयोग करना और ताजा फल फूल और फ्रेश खाना सेवन करना ही इसका घरेलू उपचार है। तो एक सुंदर साथ जी नवलराज जी ने अभी मैसेज किया है कि I am from hospital right now. तो नवल जी प्रणाम जी, गेट वेल सुन, जल्द से जल्द आपका स्वास्थ्य में सुधार हो जाए। श्री राजी के मेहर, हम सभी सुंदर साथ जी के प्रेम और सद्भाव प्रणाम जी। तो आइए सुंदर साथ जी, फिर हम एक वाणी भाव प्रस्तुत श्रवण करेंगे और प्रस्तुति के लिए मैं विनम्र अनुरोध करना चाहता हूं श्री प्राणनाथ ज्ञानपीठ सरसवा से रंजीत जी को, रंजीत राज काफले जी।
एक पहले से आ रहा हूँ इस कीर्तन को, राग भोपाली में है। तुमको इश्क उपजावने करूं सो अब उपाय। मेरी आवाज रही है ना? ठीक है। तुमको इश्क उपजावने करूं सो अब उपाय। तुमको इश्क उपजावने, करूं सो अब उपाय। और चलाऊं प्रेम को, और चलाऊं प्रेम को, जो याही में छाक छकाए, करूं सो अब उपाय। तुमको इश्क उपजावने, करूं सो अब उपाय। इश्क जिन विध उपजे, इश्क जिन विध उपजे में सोई देऊं जिनस, सोई देऊं जिनस। तब इश्क आया जानिया, तब इश्क आया जानिया, जब इन रंग लाग्यो रस, करूं सो अब उपाय। तुमको इश्क उपजावने, करूं सो अब उपाय। ग रे ग ग रे ग ग रे सा रे ग सा रे ग सा रे ग रे सा सा सा। तुमको इश्क उपजावने, करूं सो अब उपाय। निस दिन रंग मोहलन में, निस दिन रंग मोहलन में, साथ श्यामा जी श्याम। याद करो सुख सबों अंगों, याद करो सुख सबों अंगों, जो करते आठों जा, करूं सो अब उपाय। तुमको इश्क उपजावने, करूं सो अब उपाय। एही अपनी जागनी, एही अपनी जागनी, जो याद आवे निज सुख। इश्क याही सो आवही, इश्क याही सो आवही, याही सो होइए सनमुख, करूं सो अब उपाय। तुमको इश्क उपजावने, करूं सो अब उपाय। फिर फिर स्वरूप जो निरखिए, फिर फिर स्वरूप जो निरखिए, फिर फिर भूखन सिंगार, फिर फिर मिलावा मोल का, फिर फिर मिलावा मोल का, फिर फिर देखो मनुहार, करूं सो अब उपाय।
तुमको इश्क उपजावने, करूं सो अब उपाय। अंत में बहुत ही अच्छा चौपाई है। मैं जो दई तुम्हें सिखापन, मैं जो दई तुम्हें सिखापन, सो लीजो दिल दे। महामत कहे ब्रह्म सृष्टि को, श्री महामति कहे ब्रह्म सृष्टि को, सखी जीवन हमारो है, करूं सो अब उपाय। तुमको इश्क उपजावने, करूं सो अब उपाय। सा रे ग ग ग रे ग प प प ग प ग ग ग प द सा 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 द प द प ग प ग रे ग रे सा, करूं सो अब उपाय। ग रे ग ग ग रे ग ग रे ग रे ग ग ग रे ग रे ग ग ग सा रे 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 द सा द सा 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 प द ग प रे ग सा रे द सा, करूं सो अब उपाय। तुमको इश्क उपजावने, करूं सो अब उपाय, करूं सो अब उपाय, करूं सो अब उपाय। बोलिए श्री प्राणनाथ प्यारे की जय।
प्रणाम जी, बोलो श्री प्राणनाथ प्यारे की जय। धेरै धेरै धन्यवाद आदरणीय भाइ रञ्जितजीलाई। हामी ज्ञानपुर सरसाबाट हुनुहुन्थ्यो, अत्यन्तै मिठो वाणी भाव हामीलाई राखेर जाइसक्नुभयो। तुमको इश्क उपजावने करूँ सब उपाय, उर चलाऊ प्रेमको जो याही ने छाके छकाए। अत्यन्तै मिठो भाव थियो। फेरि पनि आभार व्यक्त गर्दै फेरि पनि सम्पूर्ण सुन्दर साथीहरूलाई आजको यस साप्ताहिक सत्सङ्गमा हार्दिक स्वागत गर्न चाहन्छु। र सुन्दर साथी, अब भने फेरि पनि हामी आजको यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा नै हामी फेरि पनि एउटा वाणी भावलाई श्रवण गर्नेछौँ। मैं आदरणीय सचिन आहूजा जी, जो हमारे जज हैं, उन्हें हार्दिक अनुरोध करना चाहूंगी एक वाणी भाव के लिए। बोलो श्री प्राणनाथ प्यारे की जय।
सुंदर साथ जी, बोलो श्री प्राणनाथ प्यारे की जय। बोलो श्री सतगुरु महाराज। प्राणनाथ सुंदर साथ जी, चिरंतन भाव है, विरहा गत रे जाने सोई, जो मिलके बिछड़ी होय मेरे दुल्हा, ज्यों मीन बिछड़ी जल ते या गत जाने सोई। ये वाणी का भाव आपके सामने रखना चाहता हूँ। विरहा गत रे जाने सोई, जो मिलके बिछड़ी होए मेरे दूल्हा, होए मेरे दूल्हा।
रे जाने सोई, जो मिलके बिछुड़ी हुए मेरे दूल्हा, हुए मेरे दूल्हा। जो मीन बिछुड़ी जल थे या गत जाने सोई मेरे दूल्हा, सोई मेरे दूल्हा। बिरहा गत रे जाने सोई, जो मिलके बिछुड़ी होए मेरे दूल्हा, होए मेरे दूल्हा। विरहनी तलफे तारुणी, तारुणी तलफे कल्पे कामनी। विरहनी तलफे तारुणी, तारुणी तलफे कल्पे कामनी। बिरहा गत रे जाने सोई, जो मिलके बिछुड़ी होए मेरे दूल्हा, होए मेरे दूल्हा। बिरहा गत रे जाने सोई, जो मिलके बिछुड़ी होए मेरे दूल्हा, होए मेरे दूल्हा। बिरहा न छूटे जो पड़े विघ्न अनेक। बिरहा न छूटे जो पड़े विघ्न अनेक। पिंड न देखो ब्रह्मांड, देखो दूल्हा अपनो एक। बिरहा गत रे जाने सोई, जो मिलके बिछुड़ी होए मेरे दूल्हा, होए मेरे दूल्हा। जो मीन बिछुड़ी जल या गत जाने सोई मेरे दूल्हा, सोई मेरे दूल्हा। आंधी आई बिरहा की, तिन दियो ब्रह्मांड उड़ाए। आंधी आई बिरहा की, दियो ब्रह्मांड उड़ाए। बिरहनी गिर सो उठ ना सकी, रही मूल अंकुर हराए। बिरहा कतरे जाने सोई, जो मिलके बिछुड़ी होए मेरे दूल्हा, होए मेरे दूल्हा। विरहिणी बिरहा बीच में कियो सो अपनो घर, 14 तबक की साहेबी वारूं तेरे बिरहा पर, 14 तबक की साहेबी वारूं तेरे बिरहा पर, बिरहा कतरे जाने सोई, जो मिलके बिछुड़ी होए मेरे दूल्हा, होए मेरे दूल्हा। जो मीन बिछुड़ी जल या गत जाने सोई मेरे दूल्हा, सोई मेरे दूल्हा। बिरहा कतरे जाने जो मिलके बिछुड़ी होए मेरे दूल्हा, होए मेरे दूल्हा। बिरहा कतरे जाने सोई, जो मिलके बिछुड़ी होए मेरे दूल्हा, होए मेरे दूल्हा, सोए मेरे दूल्हा, सोए मेरे दूल्हा। बोलो श्री प्राणनाथ प्यारे, बोलो श्री सतगुरु महाराज की। धन्यवाद।
बोलो श्री प्राणनाथ प्यारे की जय। बहुत बहुत धन्यवाद आदरणीय सचिन जी को। वो हमारे वाणी गायन प्रतियोगिता के आदरणीय जज भी हैं। बहुत बहुत आभार व्यक्त गर्न चाहती हूँ। सुन्दर साथजी, फेरि पनि सम्पूर्ण सुन्दर साथजीहरूलाई आजको यस साप्ताहिक सत्सङ्गमा म स्वागत गर्न चाहन्छु। र सुन्दर साथजी, हजुरहरूलाई लागिरहेको होला कि हाम्रो वाणी गायन प्रतियोगिता चलिरहेको थियो, किन भइरहेको छैन भनेर। यो हप्ताको लागि हामीले स्थगित गरेका छौँ र अर्को हप्तादेखि चाहिँ हाम्रो फेस टु फेस राउन्ड सुरु हुनेछ। डिजिटल राउन्ड सकिएको हुनाले हामीले यो हप्ता ग्याप गरेका छौँ र अब अर्को हप्तादेखि फेरि हाम्रो फेस टु फेस राउन्ड सुरु हुनेछ। र जति पनि सुन्दर साथीहरू, जति पनि प्रतियोगीहरू डिजिटल राउन्डलाई पार गरेर फेस टु फेस राउन्डमा प्रवेश गरिसक्नु भएको छ, यहाँहरूले चाहिँ हाम्रो यो आउने बुधबारसम्ममा हजुरहरूले आफ्नो भिडियो हामीलाई पठाइसक्नुपर्नेछ। र सुन्दर साथी, अब भने आजको यस कार्यक्रमलाई हामी अगाडि बढाउने क्रममा छौँ। भर्खरै हामीले वाणी भाव श्रवण गऱ्यौँ, बिरहा गत जाने रे सोही जो मिल के बिछुडी होए मेरे दुल्हा। सुन्दर साथी, एउटा पानीमा बस्ने माछालाई हामी केही समयका लागि बाहिर निकालिदियौँ भने ऊ छटपटाएर त्यहीँनिर आफ्नो प्राण त्याग्दछ। र त्यस वाणीमा विरहको कुरा गरिएको छ र एउटा माछालाई जब पानीबाट निकालिन्छ तब ऊ छटपटाएर त्यहीँनिर प्राण त्याग्छ भने त्यो हो विरह। हामी परमधामदेखि यो संसारमा आएका छौँ, जहाँबाट हामी अक्षरातीत धामधनीदेखि पर यस संसारको खेलमा आएका छौँ। अक्षरातीत धामधनी प्राणवल्लभ हाम्रो प्रियतम धामधनीलाई हामीले भुलेका छौँ, जसबाट हामी एक पलका लागि पनि हामी टाढा बस्न सक्दैनौँ। त्यो सुन्दर साथी, यो संसारको एउटा जीव, एउटा माछा, यो संसारको तुच्छ जीव पनि एउटा पानी आफ्नो जीवनको सहारा पानीदेखि अलग बस्न सक्दैन भने अक्षरातीत धामधनी त हाम्रो प्राण प्रियतम हुनुहुन्छ, हाम्रो प्राण नलीभन्दा पनि निकट हुनुहुन्छ, हाम्रो प्राणको आधार हुनुहुन्छ। हामी उहाँ बिना कसरी यो संसारमा मस्त भएर बसिरहेका छौँ, हामी कसरी यो संसारको मोह मायामा फसिरहेका छौँ। सुन्दर साथी, हामीले आफै मन्थन गरेर हाम्रो आफ्नो रेहनीलाई अगाडि बढाउँदै अक्षरातीत धामधनी आफ्नो प्रियतम धामधनीसँग हामीले मिलन गर्नु छ। जबसम्म हाम्रो हृदयमा अक्षरातीत धामधनीलाई त्यो माछाले जसरी पानीमा पुग्नका लागि एउटा विरह, एउटा तडप प्रकट गर्छ, त्यही तडप हामीभित्र आउँदैन तबसम्म अक्षरातीत धामधनीलाई हामी प्राप्त गर्न सक्दैनौँ। तबसम्म हामीभित्र विरह आएको कहलाउँदैन सुन्दर साथी। र आउनुहोस् अब भने हामी आजको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र फेरि पनि हाम्रो आदरणीय सुन्दर साथी जति पनि हामीसँग जोडिनु भएको छ यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र अब भने हामी वाणी गायनलाई एकछिन राख्दै अब भने हामी वाणी चर्चालाई अगाडि बढाउन गइरहेका छौँ। र वाणी चर्चाका लागि हामीसँग आदरणीय भाइ सरोज बरालजी हुनुहुन्छ। ज्ञानपीठ सरसाबाट पनि उहाँ विद्यार्थी रहिसक्नु भएको छ। र आउनुहोस् अब भने आदरणीय सरोजजीबाट हामी 35 मिनटको समयलाई लिएर वाणी चर्चा श्रवण गर्नेछौँ।
बोलिए श्री प्राणनाथ प्यारे की जय। देश विदेशबाट जोडिनुभएका सम्पूर्ण सुन्दर साथी एवं सुशान्त महाराजजी सबैको चरणकमलमा मेरो कोटि कोटि प्रणामजी। प्राणाधार आत्म सम्बन्धी सुन्दर साथी, अक्षरातीत धामधनीले हाम्रो आत्मालाई जागृत गर्नको लागि तारतम ज्ञानरूपी अनमोल निधि हामीलाई दिनुभएको छ। अहिलेको यो समयमा कोभिड पेन्डेमिक स्टेज महामारीको यो अवस्था छ, जसमा लाखौँ व्यक्तिहरू दिनदिनै मृत्युको मुखमा पुगिने अवस्था भइरहेको छ। र चाहे जस्तो अवस्था आओस्, यतिखेर व्यक्तिको मनमा यो इच्छा भइरहेको छ कि जे होस् मेरो प्राण बचोस्। र मानव लाखौँ व्यक्तिहरूलाई, करोडौँ व्यक्तिहरूलाई जीवनको अमूल्यताको अनुभव भइरहेको छ। चाहे हिजो होस्, चाहे भविष्यमा होस्, चाहे पहिला थियोस्, मानव जीवनको महत्त्व अनिवार्य छ, अमूल्य नै छ जीवनको। तर तृष्णाको फन्दा हामीमा यति बाँधिएको छ जसले हाम्रो आँखालाई पट्टी बाँधेको समान भइरहेको छ। अक्षरातीत धामधनी आफ्नो वाणीमा भन्नुहुन्छ, मेरी मेरी करत दुनी जात हे बोझ ब्रह्माण्ड सिर लेवे, पाउ पलका नाही भरोसा तो भी सिर सर्जन को न देवे। जसरी एउटा छिप्कीले घरको छतमा बसेर सम्पूर्ण घरलाई मैले नै धानेको छु भन्ने सम्झिन्छ, त्यसै गरी मानव यो सम्पूर्ण ब्रह्माण्डको बोझलाई आफूले नै लिएको छु भन्ने जस्तो सम्झिन्छ। त्यसै गरी यो सम्पूर्ण आपाधापी, यो भागदौडको अन्तिम पुरस्कार के हो? मृत्यु नै त हो। पौराणिक ग्रन्थहरू हामीलाई भन्दछन्, जसरी एउटा बालकको जन्म हुन्छ, त्यही जन्मको भएकै दिनमा उसको मृत्युको सुनिश्चित हुन्छ अरे। त्यसै कारणले अघि होस् पछि होस् सबै त्यो मृत्युको शय्यामा जानु नै छ, मृत्युरूपी पिशाच्नीको कोखमा सबै बस्नु नै छ। त्यसै कारणले आत्तिनु भएन, धैर्य गर्नु पर्यो। अक्षरातीत धामधनीको वाणीलाई सम्झेर आफ्नो आत्मालाई जागृत गर्नु छ। र यही सम्बन्धित एउटा प्रसङ्ग छ, तृष्णाको फन्दामा हामी यसरी बाँधिएको छ कि अहिलेको यस्तो अवस्थामा अक्षरातीत राज्य हाम्रो अगाडि समक्ष प्रकट हुनुभए पनि हामीले के गर्छौँ, संसारको वैभवै माग्ने अवस्था देखिरहेको छ। किनभने संसारको माया यस्तो गाह्रो छ, ए माया चाहिँ अति बलवन्ती उपनिचे मूलधनी ठकी। यसै कारणले वितक साहेबमा एउटा उदाहरण आउँछ। जब श्रीजी रामनगर प्रस्थान गर्नुहुन्छ तब हरिसिंह आउनुहुन्छ चर्चा सुन्न। श्रीजीको चर्चाबाट उहाँ प्रभावित हुनुहुन्छ र श्रीजीलाई आफ्नो घर बोलाउनुहुन्छ र सुन्दर साथसहित श्रीजी हरिसिंहको घर भोजन ग्रहण गर्न जानुहुन्छ र भोजन ग्रहण गरे पश्चात श्रीजीलाई एकान्तमा लानुहुन्छ र धामधनी ममा जुन समस्या छ त्यसलाई उतारिदिनुहोस् र ममा आफ्नो कृपा बर्साइदिनुहोस्। र श्रीजीले सम्झिनुहुन्छ यसले आफ्नो हृदयको व्यथा मलाई पोखिरहेको छ, तर अन्तिममा उसले के भन्छ, ममाथि जुन मुद्दाको यो मुकदमाको जुन समस्या छ त्यसको समाधान गरिदिनुहोस्। तब राज्य अक्षरातीत धामधनी आफ्नो चौपाईमा भन्नुहुन्छ कि हुकुम हुआ तिन से तेरा कारज होवे सिद्ध, यह बात अंकुर की आवे न जागृत बुद्ध।
यो चौपाईले हामीलाई कसरी बताएको छ कि हुकुम हुआ तिनसे, राज्यको कृपाबाट तेरो समस्याको समाधान त हुन्छ, तर यह बात अंकुर की, यो अंकुरको कुरा हो जुन जागृत बुद्धिबाट आउँछ, जुन परमधामको अंगनाले मात्रै बुझ्दछ। उनले त संसारको वैभव मागे, किनभने उसभित्र अंकुर थिएन। परमधामको ब्रह्मात्माले के खोज्दछ? परमधामको अखण्ड धन, परमधामको अखण्ड सुख खोज्दछ, संसारको वैभवपट्टि लाउँदैन भनेर वितक साहेबमा यसरी उदाहरण प्रस्तुत गरिएको छ। त्यसै कारणले महामतजी आफ्नो वाणीमा भन्नुहुन्छ, रे हो दुनियाँ बावरी खोत जन्म गंवार, मदमाती माया की छाकी सुनत नहीं पुकार। हे संसारका मानवहरू, तिमीहरू बाबरा छौ, पागल छौ, तिमीहरूले यो अमूल्य मानव जीवनको महत्त्वलाई बुझेका छैनौ। तिमीहरू आफूलाई एकचोटि फर्केर त हेर, तिमीहरू कस्तो मायाको फन्दामा फसिएको छौ। जब संसारका मानवले महामतीजीको पुकारलाई सुन्दैनन्, तब महामतीजीले के भन्नुहुन्छ कि बहुत पुकार करूं किस खातिर, यह तो सुपन स्वरूप, बेहद बनस का होएगा साथी, सो एक लबे होसी टुकटुक। यदि मेरो ब्रह्मसृष्टि हुन्छ भने उसले के हुन्छ, ऊ त एउटै शब्दले घायल हुन्छ। ऊ पहिल्यै मेरो यो पहिल्यै शब्दबाट आफ्नो लक्ष्यलाई निर्धारण गर्दछ अरे। ऊ परमधामको यो वाणीलाई सम्झी आफ्नो हृदयलाई निर्मल बनाएर हदबाट बेहद पार परमधाममा आफ्नो स्थान बनाउँदछ। यस्तो प्रकारको महामतजीले के गर्नुहुन्छ, चौपाई यहाँ बताउनुहुन्छ। यही चौपाईसित सम्बन्धित महापुरुषहरूको उदाहरणहरू म प्रस्तुत गर्न चाहन्छु, जसमा आउनुहुन्छ सर्वप्रथम महावीर स्वामी। महावीर स्वामीको जिन्दगीमा एउटा घटना घट्दछ। दुईजना श्रीमान श्रीमती महावीर स्वामीको चर्चा सुन्न जानुहुन्छ र उहाँको आभा मण्डल यति दिव्य हुन्छ कि कोही व्यक्ति त्यहाँ जान्छ भने उसको भित्रको शान्त जुन हृदयको व्यथा छ त्यहीँ के हुन्छ, मेट्दछ। र दुईजना पति पत्नी उहाँको चर्चा प्रवचन सुनेर घर जान्छन् र भनिन्छ श्रीमतीले श्रीमानलाई जलले नुहाउँदै थिइन् र त्यो श्रीमानले श्रीमतीलाई भन्दछन् कि उहाँको त्यो दिव्य महापुरुषको आभा कति सुन्दर, कति उहाँको वचन कति राम्रो, तिम्रो भाइलाई भन न उनले सन्यास लिन्छन् कि भनेर भन्नुहुन्छ। तब ती पत्नीले फटकार लगाउँदै भन्छन् कि तिमी पनि क्षेत्रीय हो, उनी पनि क्षेत्रीय हो, यदि उनलाई सन्यास लिन भन्छौ भने तिमीले किन लिँदैनौ? तब त्यो व्यक्तिको भित्र यस्तो दृढ सङ्कल्प जाग्छ, त्यही दिन उनी त्यही अवस्थाबाट घरको दहलिजलाई त्याग दिन्छन् र सन्यास लिन्छन्। त्यो ब्रह्मसृष्टिको एउटा उदाहरण दिनुहुन्छ। त्यसै गरी गौतम बुद्धसँग पनि एउटा उदाहरण प्रस्तुत गरिन्छ कि गौतम बुद्ध कुनै महासम्मेलनमा अगाडि हिँड्नुहुन्छ, हिँड्दाखेरि एउटा दुखी व्यक्तिलाई देख्नुहुन्छ र आफ्नो सारथीलाई भन्नुहुन्छ, सारथी यिनी को हुन्? तब सारथीले भन्दछन् कि राजकुमार यिनी दुखी छन्, यिनी दुखी व्यक्ति हुन्। तब गौतम बुद्धले फेरि प्रश्न गर्नुहुन्छ के म पनि दुखी हुन्छु? तब सारथीले भन्छन्, राजकुमार यो संसार परिवर्तनशील छ, यो संसारमा केही पनि शाश्वत छैन, एक दिन तपाईँ पनि दुखी हुनुहुन्छ। फेरि अगाडि बढ्नुहुन्छ, एउटा वृद्ध व्यक्ति बस्दछन् र त्यो वृद्ध व्यक्ति दुखी भएको रोएको कराएको देख्नुहुन्छ र फेरि उहाँलाई फेरि सोध्नुहुन्छ कि राजकुमार यिनी को हुन्, यिनी किन रोइरहेका छन्? फेरि राजकुमारले सारथीले गौतम बुद्धलाई भन्दछन् कि राजकुमार यिनी के हुन्, वृद्ध अवस्था छ यिनको, यिनी वृद्ध अवस्थाले कारणले यिनी रोइरहेका छन्। फेरि के म पनि वृद्ध हुन्छु? फेरि सारथीले भन्छन् अवश्य तपाईँ पनि वृद्ध हुनुहुन्छ। फेरि अगाडि बढ्नुहुन्छ, एकजना मरेको व्यक्तिलाई अर्थी दिएर हिँडेको देख्नुहुन्छ। फेरि सारथीले सोध्दछन्, सारथीलाई गौतम बुद्धले फेरि सोध्नुहुन्छ कि सारथी यिनी को हुन्? यिनी मृत्युको शय्यामा हिँडेका हुन्, के म पनि मर्दछु एक दिन? अवश्य राजकुमार तपाईँ पनि मर्नुहुन्छ। तीनचोटि भनेका थिए सारथीले, तपाईँ पनि, तपाईँ पनि, तपाईँ पनि। त्यही दिन भनिन्छ गौतम बुद्ध त्यही राति आफ्नो घरलाई छोडेर शान्तिको खोजमा हिँड्नुहुन्छ। भनिन्छ राहुलको जन्म त्यही दिन भएको थियो, तर मनमा इच्छा त आउँछ मेरो आफ्नो पुत्रलाई हेरेर जान्छु, तर फेरि दृढ सङ्कल्प जाग्दछ कि सिद्धार्थ तिमीले एकचोटि आफ्नो पुत्रको मुख हेऱ्यौ भने फेरि चित्तमा नयाँ संस्कार आउँछ, त्यसलाई किन हेर्छौ, तिमी अगाडि बढ। यसरी 7 दिन 7 रातको साधना पश्चात गौतम बुद्धले बुद्धत्वलाई प्राप्त गर्दछन्। त्यो एउटा ब्रह्मात्माको लागि एउटा श्रीजीले एउटा समर्पणको उदाहरण दिनुभएको थियो। त्यसै गरी तुलसीदासजीको जीवनीमा पनि घटनाक्रम यस्तै छ कि भीषण वर्षाको समयमा गोहीको लासमा बसेर सर्पको लासको रसी बनाएर आफ्नो प्रेमिकालाई भेट्न जान्छ। प्रेमिकाले यसरी फटकार लगाउँछन् कि जितना प्रेम हराम से होए उतना हरि से होए, तो चला जाए वैकुंठ में पल्ला पकड़े न कोई। यति जति माया तिमीले मलाई गर्यौ त्यति हरिलाई गर्थ्यौ भने तिमी वैकुण्ठमा पुग्थ्यौ। त्यही दिन तुलसीदासजीले सन्यास लिएर के गर्नुभयो? परमात्माको खोजमा हिँड्नुभयो। त्यसै गरी भर्तीहरिको पनि यस्तै कथन छ कि उनी आफ्नो प्रेमिकाको मायामा यति लिप्त थिए कि 7 जन्मसम्म उनी लिप्त थिइन्। तर एक दिन जब आफ्नो प्रेमिकालाई पुरस्कार दिन्छन् तब त्यो प्रेमिकाले भर्तीहरिलाई त्यो पुरस्कार दिएको पुरस्कार आफ्नो प्रेमी त्यो गाउँको दरोगालाई दिन्छन्। दरोगाले फेरि वेश्यालाई लगेर दिन्छन् र वेश्याले फेरि त्यही फर्काएर भर्तीहरिलाई नै दिन्छन्। तब उनको मनमा दृढ सङ्कल्प जाग्छ कि मैले जुन स्त्रीको लागि यति माया गरेको थिएँ उसले त अर्काले नै माया गर्दो रहेछ, त्यति समय मैले परमात्मालाई दिएको भए म आफ्नो सत्यलाई जानेर आफ्नो जीवको कल्याण गर्ने थिएँ। त्यही दिन भर्तीहरूले सन्यास लिन्छ। यसै गरी यी महापुरुषहरूको उदाहरण भए। तर महावीर स्वामीको समय 30-40 वर्षको थियो, गौतम बुद्ध 25 वर्षको थिए, तुलसीदास त्यस्तै 30-40 वर्षको उमेर थियो। तर देवचन्द्र नामको बालक 11 वर्षको उमेरमा मनमा सङ्कल्प जाग्छ। मनमा के इच्छा उब्जिन्छ? जब भया वर्ष 11मा तब मन उपजे यह विचार, मैं कौन कहाँ ते आइया कहाँ है मेरा भर्तार। 11 वर्षको उमेरमा त्यो बालकको मनमा इच्छा उब्जिन्छ। उनलाई पनि त्यस्तै भएको थियो कि म को हुँ, म कहाँबाट आएको हुँ, यो संसार र शरीरलाई छोडे पश्चात मेरो घर कहाँ हो, अखण्ड घर, मेरो आत्माको अनादि प्रियतम को हो, जसको विषयमा वेदले आजभन्दा 1,96,08,53,119 वर्ष अगाडि उद्घोष गरेको थियो। ऋग्वेदले भन्ने को असि कस्य असि को नाम असि, सामवेदले भन्ने कि अग्नि आया हिविते अग्नि त्वा काम्य वीरा न तत्र अग्नि प्रवेशो निवर्तनम। यो मन्त्रले वाणीको चौपाई सरह बताएको यो कथनलाई देवचन्द्रजीले खोज्नुहुन्छ। 5 वर्ष कर्मकाण्डमा लाएर खोज्नुहुन्छ तर पनि यसको समाधान पाउनुहुन्न। र 16 वर्षको त्यो कलिलो उमेरमा जुन समयमा बच्चा मोबाइल र टिभीमा व्यस्त हुन्छ त्यो समयमा देवचन्द्रजी आफ्नो प्रियतमलाई खोज्न जानुहुन्छ र वजीरलाई सोध्नुहुन्छ मलाई लैजानुहोस्, तर वजीरले लैजान नखोज्दा मेरो प्रियतमलाई खोज्न म आफै हिँड्छु भनेर 100 किलोमिटरभन्दा बढीको यात्रा तय गर्न खोज्नुहुन्छ। तर यताबाट देवचन्द्रजीको हृदयमा सङ्कल्प जाग्छ, उता धामधनीले मेहर गरेर हृदयमा आएर बस्न तयार हुनुहुन्छ। यसरी त्यो 16 वर्षको बालकले जुन समर्पण देखाउँछ, त्यस्तै गरी मेहराज ठाकुर नामको बालकले पनि आफ्नो सद्गुरुलाई भेट्नको लागि खाली खुट्टै दौडिन्छ। र यस्तो प्रकारको जुन समर्पण देखा हामीले इतिहासबाट देख्दछौँ। त्यस्तै कारण मुकुन्द दासजी नवविवाहित युवक हुनुहुन्छ, आफ्नो वृद्ध आमा छिन्, तर पनि आफ्नो श्रीमतीलाई जब आफ्नो धामधनी हादीले पुकार्नुहुन्छ तब सबै छोडेर हिँड्नुहुन्छ। लालदास सँग चले खाली लेकर हात, लालदासजी खाली हिँड्नुहुन्छ। यसरी धामधनीले जब पुकार लगाउनुहुन्छ तब प्रियतमा ब्रह्मात्माहरू के गर्दछन्, अरू केही नहेरी आफ्नो निस्बतलाई अगाडि बढाउँदै अगाडि बढ्दछन्। निजानन्द सम्प्रदायको सबैभन्दा स्वर्णिम समय भनेर हामीले केलाई चिनिन्छ? विक्रम सम्वत 1740 देखि 50 को समयलाई बुझिन्छ, किनभने त्यतिखेर अक्षरातीत धामधनी स्वयं आफू बसेर ब्रह्मात्माहरूलाई के गर्नुभएको थियो, अखण्ड त्यो शोभाको वर्णन गराउनु भएको थियो। पातालदेखि परमधामसम्मको सम्पूर्ण शोभाको वर्णन गरेर सागर सिंगार खिलवत परिक्रमा, जुन हाम्रो तारतमको पनि तारतम, जसको अक्षरातीतको स्वरूप धाम र लीलाको विषयमा गहन रूपमा बताइएको छ, सबै परमधामको चप्पा चप्पाको वर्णन गराइदिनुहुन्छ। त्यो समय विक्रम सम्वत 1740 देखि 50 को समयको विषयमा म थोरै बताउँछु तपाईँहरूलाई, जुन हामीले जान्न अत्यन्त जरुरी छ। पाँचौँ प्रहर सकिएको थियो पन्नाजीमा। जब आरती हुन्छ बेलुका, तब श्रीजी के गर्नुहुन्छ, चर्चाको लागि अगाडि बस्नुहुन्छ। छेउमा यता मुकुन्द दासजी वाणी लिएर बस्नुहुन्छ, अर्कोतिर लालदासजी कुरान र हादिसा लिएर बस्नुहुन्छ र अर्कोतिर केशव दासजी र भवानी भट्ट धर्मशास्त्र लिएर बस्नुहुन्छ र श्रीजीले परमधामको बारेमा बताउनुहुन्छ। र 9 बजेबाट 12 बजेसम्म पहिलो प्रहर बित्छ र लालदासजी भन्नुहुन्छ हामीलाई कि त्यतिखेर सुन्दर साथजी निन्द्राको त परै जाओस्, पाउ पलक न लेवही अरे, एउटा पलक झप्काउने समय पनि कसैसँग थिएन अरे, किनभने धामधनी साक्षात अगाडि हुनुहुन्थ्यो। र 12 बज्छ वल्लभदासजी आउनुहुन्छ कि धामधनी समय भयो, सुत्ने समय, हिँड्नुहोस्। तब श्रीजीले सुन्नुहुन्न, पर्खिया एकछिन, सुन्दर साथजीलाई म परमधामको वर्णन गर्छु भनेर भन्नुहुन्छ। फेरि 1 घन्टा बित्छ, फेरि गङ्गादासजी आउनुहुन्छ, फेरि भन्नुहुन्छ धामधनी 1 बज्यो हिँड्नुहोस्।
फेरि श्रीजीले सुन्नुहुन्न। फेरि त्यहाँका जयन्ती काका सबैभन्दा वृद्ध व्यक्ति हुनुहुन्छ, उहाँ आउनुहुन्छ, फेरि बताउनुहुन्छ, फेरि 1 घन्टा हुन्छ, 3 बज्छ, बिहानको समय हुन्छ, तैपनि सुन्दर साथजीमा के छ, मूर्ति जसरी बस्नुभएको छ। पाव पलक न लेवही भनेको एउटा पलक पनि झप्काउने समय छैन, त्यसरी परमधामको वाणी सबैले सुनेर बस्नुहुन्छ। र भाइजू रानी आफ्नो पत्नीको नाताले, शरीरको नाताले श्रीजीलाई भन्नुहुन्छ, अब समय भयो, बिहानको 3 बजे, अब हिँड्नुहोस्। तब वल्लभदास, गङ्गादास र जयन्ती काका एकैचोटि के भन्नुहुन्छ, श्रीजी उठ्नुहोस्। जब श्रीजी 3 बजे उठ्न थाल्नुहुन्छ तब फेरि हात समातेर भन्नुहुन्छ, म बढी वृद्ध गाउँछु। यसरी 10 वर्षसम्म त्यतिखेरका सुन्दर साथजीहरूले के गर्नुभयो, त्यो निन्द्रालाई छोडिदिनु भयो। अब यो 10 वर्षको इतिहासमा सुन्दर साथजीले निन्द्रालाई छोड्न सक्नुहुन्छ भने हामी राज्यको लागि 1 घन्टा दिन त अवश्य सकिन्छ। त्यो उदाहरण हामीले केबाट पाइन्छ, वितकबाट। किनभने यो वाणीको महत्त्व के छ, संसार पृथ्वीमा सबै धनलाई एकट्ठा राखियो र यो वाणी राखियो भने के गरिन्छ, यसको बराबर तुलना गर्दा के हुन्छ, वाणीको एउटा शब्दको बराबर पनि हुँदैन। किन एक बुझ न पाइया रसना भी वचन, ब्रह्माण्ड धनिया देखिया जो कहावे त्रिगुण। ब्रह्मा विष्णु महेशले यो वाणी खोज्नलाई कति प्रयास गरे तर एउटा शब्द पनि पाएन, किनभने निस्बत छैन। देख तु निस्बत अपनी मेरी रूह तू आँखा खोल, ते तेरे कानो सुनी हकबका के बोल। सम्पूर्ण राजदेखि कयामत नामासम्म राज्यले के बताउनु भयो हामीलाई कि बेशक इलम सीख के ऐसे किया दौड, देखूं कौन आगे दौड़ती आगहु इश्क मेरा लेके। आजी भन्नुहुन्छ मेरो इश्क लिएर को अगाडि दौडिन्छ, त्यो परमधामको ब्रह्म आत्मा हो, जुन यो चौपाईले हामीलाई सार्थकता दिलाउँछ कि बहुत पुकार करूं किस खातिर, यह तो सुपन स्वरूप, बेहद बनज का होएगा साथी सो एक लबे होसी टुकटुक। ऊ त एउटै शब्दबाट घायल हुन्छ। कीर्तनमा एउटा उदाहरण आउँदछ, पतंग कहे पतंग को कहाँ रह्या तू सोए, मैं देखाऊं दीपक चल देखाऊं तोए। एउटा पतंगले अर्को पतंगलाई भन्दछ अरे कि मैले दीपक देखेर आएँ, तँलाई देखाउँछु आइज। तब त्यो पतंगले अर्को पतंगले फटकार लगाउँदै के भन्छ कि पतंगको यो गुण होइन कि दीपक देखेर भनेर आउने, या त यदि त्यो भनेर आउँछ भने या त त्यो दीपक होइन या त तँ पतंग होइनस् भनेर भन्दछ। किनभने पतंगको गुणै के हो, दीपकलाई देख्ने बित्तिकै के गर्ने, त्यसमा हाम फाल्ने। त्यसै कारणले यदि तपाईँले ब्रह्मवाणीको अध्ययन गर्नुहुन्छ, मनन गर्नुहुन्छ भने या त तपाईँले अक्षरातीतलाई जान्नुभएको छैन या त तपाईँ परमधामको अङ्गना होइन, त्यो दुईटाबाट एउटा हो भनेर भन्नुहुन्छ। त्यसै कारणले यो चौपाईलाई यहाँ आत्मसात गर्दै हामीले के गर्न सकिन्छ, परमधामको ब्रह्मवाणीलाई जानेर जुन यो समय छ अहिलेको समयलाई सार्थक बनाउँदै अक्षरातीत धामधनीको वाणीलाई लिन सकिन्छ। एउटा ब्रजको उदाहरण म प्रस्तुत गर्न चाहन्छु यहाँ। श्री कृष्णजीले के गर्नुहुन्छ, उद्धवलाई गोपिनीलाई गएर सम्झाऊ, तिमी त्यो निठल्ले कृष्ण ग्वाल बाल ग्वाल त्यो गोठालोलाई को किन याद गर्छौ, गएर त्यो तिम्रो निर्विकार परमात्माको ध्यान गर्न भनेर कृष्णजीले परीक्षा लिनलाई उद्धवलाई पठाउनुहुन्छ ब्रजमा। जब तिनी उद्धव जान्छन् र गएर के गर्छन्, ब्रजका गोपिनीलाई सम्झाउन चाहन्छन्, एउटा चिठी लिएर जान्छन् र गोपिनीले कृष्ण आए कि भनेर आत्तिँदै आउँछन्। जुन गोपिनीले कृष्णलाई उल्हाना गरेका थिए कि तू निर्लज नन्दकुमार, तू देख भए मोहे बाबरो, मोहे कुलवधुआ नार, तू देख रह्यो मोहे उराह में घड़ी भए दुई चार, गलियन में दुर्जन देखे तामे नहीं विचार, तू कामी कछु न देखै सासुड़ी दे मोहे डार। जसरी उल्हाना गर्थे त्यो गोपिनीले अहिले उद्धवलाई फटकार लगाउँछन् कि उद्धवले भन्छन् कि गोपिनी तिमी त्यो कृष्णको पछाडि भाग्नको सट्टा निर्विकार परब्रह्मको ध्यान किन गर्दिनौ, त्यो निर्विकार परब्रह्मको ध्यान गर, वेद पढ भनेर सम्झाउँछन्। तब गोपिनीले के भन्छन्, ती गोपिनीहरूले यसरी फटकार लगाउँछन् कि उद्धव सुन लो, मन ना होवे 10-20, एक था सो गयो श्यामसँग, अब कौन भजे तुम्हारे यो। मन त एउटै हुन्छ, त्यो अब श्यामको पछाडि भाग्यो, अब तिम्रो त्यो निर्विकार परब्रह्मको भजन गर्ने ध्यान गर्ने कुन मनले, त्यो त श्यामसँग गइसक्यो। त्यो सुनेपछि उद्धवले त्यो ल्याएको चिठी ल्याएर दिन्छन्। गोपिनीहरूले कोही पनि नै पढ्न जानेका थिएन, त्यो चिठीमा मेरो भाग कुन छ भनेर टुक्रा टुक्रा हजार टुक्रा गरेर बाँड्दछन्। त्यो के हो, अखण्ड प्रेम हो, त्यो अखण्ड निस्बत हो। त्यो लेखेको के छ त्यसमा मतलब छैन, तर मेरा प्रियतमले मलाई के ल्याइदिए, मेरो यसमा भाग के छ त्यो खोज्दछन्। त्यसै गरी राज्यले हामीलाई के गर्नुभयो, बाणी दिनुभयो।
वाणीमा हामीलाई के सम्झाउनु भयो? यो वाणी जब मेरो याद आउँछ तब यो वाणी हेर, मेरो विषयमा जान्नु छ भने वाणी पल्टाऊ, वाणी नै मेरो के हो? वाङ्मय स्वरूप हो। जब वाणी हेरिन्छ तब के गरिन्छ? अक्षरातीत धामधनीको स्वरूपलाई जान्न सकिन्छ। नत्र त यो माया त यति बलवान छ सुन्दर साथजी, यसलाई कसले पनि रोक्न सकेको छैन, यसलाई कसैले पनि जित्न सकेको छैन। भर्तीहरूले जसरी भन्दथे, विश्वामित्र पराशर नामको यस्ता ऋषि थिए जसले मायालाई जित्छु भनेर वायु भनेको हावा खान्थे, पत्ता खान्थे, जल खान्थे अरे, तर पनि उनी एउटा स्वर्गको अप्सराको अगाडि आफूलाई निष्क्रिय सम्झे। निम्बी ऋषि नामका ऋषि थिए जसले निमको पत्ता खाएर बस्थे, तैपनि एउटा के छ, एउटा मायामा उनीहरू लिप्त भएका थिए। त्यसै गरी राजा जडभरत यस्ता ऋषि मुनि जस्ता महापुरुषहरू पनि मायाको अगाडि टिक्न सकेनन्। त्रिलोकी ब्रह्मा विष्णु महेशलाई पनि मायाले छोड्न सकेन भने यदि हामी राजीलाई 1 घन्टा समय दिँदैनौँ र वाणीको अध्ययन गर्दैनौँ भने हामी पनि के हुन्छौँ? यही मायामा लिप्त हुनेछौँ। त्यसै कारणले राजीले हामीलाई के दिनुभएको छ? वाणी दिनुभएको छ। राजीलाई जान्नको लागि वाणी पढ्नु छ र राजीलाई अन्तर्दृष्टिबाट, आत्माको दृष्टिबाट हेर्नु छ भने चितवनी गर्नुपर्नेछ। यसै कारणले वाणीको चिन्तन मनन गरौँ र अध्ययन गरौँ। वाणीको महत्त्व दर्शाउँदै वितक साहेबमा हामीलाई बताउनुहुन्छ कि इन वाणी के सुनते आप होत हैयात। यो वाणीलाई सुनेर के हुन्छ? तपाईँ के हुनुहुन्छ? अखण्ड सुखलाई प्राप्त गर्नुहुन्छ। आप देखे माया, देखे आप बैठे माया मिने ठोर बका हक जात। र संसारमा बसी बसी पनि परमधाममा को मूलमिलामा स्थित राश्यामाजीको त्यो अखण्ड शोभालाई तपाईँले साक्षात्कार गर्नुहुन्छ। इन वाणी के सुनते खोलत भिस्त के द्वार। यो वाणीलाई सुनेर हामीले के गर्दछौँ? त्यो अखण्ड भिस्तको द्वार खुल्दछ। यसरी वाणीमा बताउनुहुन्छ। आप देखे अरूको सम्झाओ है। अनि तपाईँ आफूले पनि त्योलाई सम्झिनुहुन्छ र अरूलाई पनि सम्झाउनुहुन्छ। खोल देवे नुरद्वार, त्यो अखण्ड परमधामको ढोका खुल्दछ। त्यस पश्चात फेरि वाणीको महत्त्व बताउँदै भन्नुहुन्छ, इन वाणी के बरकते कछु न रहवे सक। यो वाणीबाट के हुन्छ? मनमा कुनै पनि शङ्का उब्जिन्न, जुन शङ्काको समाधान आजसम्म कसैले पनि गर्न सकेको थिएन। रुहे राजे रहे रात दिन बेटे कदमो जाए बेटे कदमो हक। र राज्यको सम्मुख परात्मा के गर्दछ? मूलमिलामा गएर बस्दछ र परात्माको भावनाले मूलमिलामा अक्षरातीत धामधनीको र श्यामाजीको साक्षात्कार गर्दछ। इन वाणी के बरकते वा जागृत सुपन। यो वाणीको कृपाबाट के हुन्छ? स्वप्नको यो ब्रह्माण्डमा पनि जागृति अवस्था आउँदछ। पहिचान कहु न होई, जुन अक्षरातीत धामधनीलाई आजसम्म कसले पनि जान्न सकेको थिएन। वेदले नेति नेति भनेर थाक्दछ, उपनिषदले जान्दिन भन्दछ। त्यो परब्रह्म परमात्मालाई के गरेको छ? जसको स्वरूप धाम र लीलाको विषयमा सागर सिंगार खिलवत परिक्रमामा के को छ? चप्पा चप्पाको वर्णन गरिएको छ। हक मासुकको नेत्र कमल, हक मासुकको श्रवण अङ्ग, हक मासुकको नासिका, हक मासुकको हस्तकमल, हक मासुकको चरण कमल, हक मासुकको वस्त्रभूषण, यसरी चप्पा चप्पाको वर्णन गरिएको छ। त्यसको बारेमा राज्यले बताउनुहुन्छ कि देखु कौन आवे दौड्ती आगहु इश्क मेराले, को आउँछ यो इश्कलाई लिएर अगाडि बढ्दो। यसरी राज्यले बताउनु भएको छ र वाणीको यो महत्त्व यहाँ दर्शाउँदै हामीलाई बताउनु भएको छ कि को आउँछ अगाडि यो वाणीलाई राज्यको स्वरूपलाई र धाम र लीलालाई जाहेर गर्दछ। जसरी लालदासजीको जीवनी, छत्रसालजीको जीवनी र मुकुन्ददासजीको जीवनी र देवचन्द्रजी जुन अहिले महापुरुषहरू जसलाई परमहंस ब्रह्ममुनि भनिन्छ, उहाँहरूले आएर संसारमा हामीलाई के गर्नुभएको छ? उदाहरण प्रस्तुत गर्नुभएको छ। वाणीको महत्त्व के छ हाम्रो लागि? अत्यन्त महत्त्व छ, किनभने ग्रन्थ चार कोटीको हुन्छ, चार प्रकारको ग्रन्थहरू हुन्छ। सबैभन्दा पहिला निम्न स्तरको ग्रन्थ हुन्छ। निम्न स्तर भनेको कुनै पनि विद्वानले लेख्छ भने त्यो के हुन्छ? निम्न स्तरको ग्रन्थ हुन्छ, जसमा पूर्णता आउँदैन कहिले पनि, र त्यसमा कुनै न कुनै के हुन्छ? अपूर्णता आउँछ। त्यो के हो? निम्न स्तरको ग्रन्थ हो। त्यसबाट माथि कुन हुन्छ? कुनै पनि महापुरुषहरूले लेख्दछ भने उसले कुनै पनि महापुरुषले परम सत्यलाई साक्षात्कार गरेर कुनै पनि ग्रन्थ लेख्दछ भने के हो त्यो? त्यो निम्न स्तरबाट माथि उच्च कोटिको ग्रन्थ भनिन्छ। र त्योभन्दा माथि कुन ग्रन्थ आउँदछ? त्योभन्दा माथि जोसको ग्रन्थ भनिन्छ, जुन पुराण संहिता, महेश्वर तन्त्र र कबीरजीले भन्नुभएको ग्रन्थ र कुरानमा लेखिएको जोसद्वारा लेखिएको जिब्रिलले बताएको ग्रन्थ, जिब्रिलद्वारा भनिएको। र महाभारतमा पनि अर्जुनले जब अर्जुनलाई कृष्णले गीताको ज्ञान दिनुभयो र त्यस पश्चात अर्जुनले फेरि भन्दछन्, भगवान मलाई यो ज्ञान दिनुभन्दा म ब्राह्मणी अवस्थामा आएर भनेको थिएँ अर्जुन, अब म त्यो भन्नलाई सामर्थ्य ममा छैन। अर्जुन त्यही कारणले सुखदेवले पनि परीक्षितलाई भन्नुहुन्छ, कहने वाला कह के गया, मैं तो खाली रह गया। भन्नेवाला भनेर गयो, अब म खाली रहेँ। त्यो जोसबाट भनिएको वाणी, त्योभन्दा एक स्तर माथि त्यो हुन्छ र त्योभन्दा माथिको हुन्छ आवेश स्वरूप वाणी। पूर्ण ब्रह्म अक्षरातीत धामधनीले संसारका व्यक्तिलाई बताउनको लागि सम्पूर्ण धर्मग्रन्थको सारलाई लिएर त्यसमध्ये जुन महत्त्व कुरा छ परब्रह्मको स्वरूप र धाम लीलालाई बताइएको ग्रन्थ, त्यो के हो? कुलजम स्वरूप साहेब, राज्यको आवेश स्वरूप। त्यो ग्रन्थलाई के भनिन्छ? आवेश स्वरूप ग्रन्थ भनिन्छ। यसै कारणले कुलजम स्वरूप साहेबको महिमा अत्यन्त अपार छ, जति भनौँ त्यति कम छ। त्यसै कारणले यो स्वरूप साहेबको वाणीको अध्ययन गरेर अक्षरातीत धाम धनीको स्वरूप लीलालाई जानेर जागनीको पथमा अगाडि बढौँ। यति भन्दै म आफ्नो शब्दलाई यहीँ विराम दिन चाहन्छु। बोलिए श्री प्राणनाथ प्यारे की जय। प्रणाम।
बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। धेरै धेरै धन्यवाद आदरणीय भाइ सरोज बरालज्यूलाई। सुन्दर साथी, हामी अत्यन्तै गहन विषयमा वाणी चर्चा भर्खरै श्रवण गऱ्यौँ र सुन्दर साथी, यसै क्रममा हामी सत्सङ्गमा जोइन भएका छौँ ताकि हामी आध्यात्मिक लाभ लिन सकौँ। र सुन्दर साथी, म हजुरहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु, श्री निजानन्द युवा परिषद नेपालद्वारा आयोजित ब्रह्मवाणीमा आधारित भजन तथा वाणी गायन प्रतियोगिता ब्रह्मज्ञान धुन सिजन 1 को फेस टु फेस राउन्ड अब आउने आइतबार, शनिबार र आइतबार अब आउने हप्तादेखि सुरु हुन गइरहेको छ र सम्पूर्ण प्रतियोगीहरूलाई आउने यो बुधबारसम्ममा हजुरहरूले आफ्नो भिडियो क्लिप हामीलाई पठाइसक्नुपर्ने हुनेछ। र सुन्दर साथी, अब भने आजको कार्यक्रमलाई फेरि पनि हामी अगाडि बढाउन गइरहेका छौँ र हामी वाणी गायनलाई यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा फेरि पनि हामी वाणी भावलाई श्रवण गर्नेछौँ र वाणी भावका लागि चाहिँ हाम्रो प्रमिला गौतम सुन्दर साथीलाई एउटा वाणी भाव राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। म एउटा बाणी गाउन गइरहेछु। यो चाहिँ हौजको तालको बारेमा बाणी छ, म त्यसलाई गाउन गइरहेछु। अब कहूँ मैं ताल की, अंदर आए सको सो आओ। अब कहूँ मैं ताल की, अंदर आए सको सो आओ। जो होवे रूह अरस के, फिर ऐसा न पावे दाओ। अब कहूँ मैं ताल की। एक हीरे की ताल है, इनमें कई मोहलत। एक हीरे की ताल है, इनमें कई मोहलत। गिरद हो क्या कहूँ फल फूल पात। अब कहूँ मैं ताल की, अंदर आए सको सो आओ। जब आवत इत अरस से, चढ़िए तीन घाट अब आवत इत अरस से, चढ़िए तीन घाट। जब करे दोय होई, सीढ़ियाँ चढ़ के होत खुशाल। अब सको सो आओ। ताल बीच ताप बनियो, महल बनियो तीन पर। ताल बीच ताप बनियो, महल बनियो तीन पर। तिंगे दवाया जाम है, खूबी हो जा क्यों कहूँ कर, अब कहूँ मैं ताल की। अंदर आए सको सो आओ। जब हक आवत काल को, आए विराजत ईता। जब हक आवत काल को, आए विराजत ईता। सो खेल जल का करके, ऊपर शोक को बैठता। अब कहूँ मैं ताल की, अंदर आए सको सो आओ। जो होवे रूह अरस के, फेर ऐसा न पावे दाओ। अब कहूँ मैं ताल की। सच्चिदानंद पारब्रह्म की जय, सतगुरु महाराज की जय।
प्रणाम जी, बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। अत्यन्त मिठो वाणी भाव श्रवण गरे सुन्दर साथजी। हौसका तालाबको वर्णनको बारेमा थियो यो चौपाई। आदरणीय प्रमिला गौतमजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सुन्दर साथजी आउनुहोस्, फेरि पनि हामी वाणी गायनकै क्रमलाई अगाडि बढाउन गइरहेका छौँ। र वाणी गायनका लागि म आदरणीय बुद्ध एन श्रेष्ठ देखिरहेको छु। हजुरले मलाई सुनिराख्नु भएको छ भने कृपया भिडियो अन गरिदिनु होला।
बोलो श्री प्राणनाथ प्यारे की। श्री प्राणनाथ निज मूलपति श्री मेहराज नाम, तेज कुंवरी श्याम युगल को पल पल करूँ प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की। ये बात मैं तो कहूँ जो कहने की होए, ये बात मैं तो कहूँ जो कहने की होए, पर एक समय रीझ के, पर एक समय रीझ के, दया करे अति मोय। ये बात मैं तो कहूँ जो कहने की होए। सुनियो वाणी सुहागनी, दीदार दिया पियु जब। सुनियो वाणी सुहागनी, दीदार दिया पियु जब। अंदर पर्दा उड़ गया, हुआ उजाला सब। ये बात मैं तो कहूँ जो कहने की होए, पर एक समय रीझ के, पर एक समय रीझ के, दया करे अति मोय।
ये बात मैं तो कहूँ जो कहने की होए। हुई पहचान पियो सो तब कायो महामति नाम। हुई पहचान पियो सो तब कायो महामति नाम। अब मैं होए झायरा देख्या वतन श्री धाम। हे बात मैं तो कहूँ जो कहने की होए। पर एक खसा मेरी जकी, पर एक खसा मेरी जकी, दया करे अति मोय। ये बात मैं तो कहूँ जो कहने की होए। मुझे जुगाई जुगत सो सुख दियो अंग। मुझे जुगाई जुगत सो सुख दियो अंग। कंठ लगाए काठ सो या विदा क्यों मिला। ये बात मैं तो कहूँ जो कहने की होए। पर एक खसा मेरी जकी, पर एक खसा मेरी जकी, दया करी अति मोय। ये बात मैं तो कहूँ जो कहने की होए, जो कहने की होए। बोलिए श्री प्राणनाथ प्यारे की, सदगुरु महाराज की प्रणाम जी।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय। धेरै धेरै धन्यवाद, धेरै नै मिठो वाणी भाव हामीलाई प्रस्तुत गरिदिनु भयो। युएसएबाट हुनुहुन्थ्यो बुद्ध सुन्दर शाहजी। र सुन्दर शाहजी, आजको कार्यक्रमको लगभग लगभग अन्त्यमा हामी आइसकेका छौँ। र सुन्दर शाहजी, अब फेरि पनि हामी एउटा वाणी भाव श्रवण गर्छौँ र त्यस पछाडि सदा आनन्द मङ्गल र अर्जी गायनका साथ आजको यस कार्यक्रमलाई हामी अन्त्य गर्नेछौँ। र सुन्दर शाहजी, यदि कोही सुन्दर शाहजी हामी यस सत्सङ्गमा वाणी भाव राख्न चाहनुहुन्छ भने हामीलाई कृपया हजुरहरूले हामीलाई मेसेज गर्न सक्नुहुनेछ। र सुन्दर शाहजी आउनुहोस्, फेरि पनि एउटा वाणी भाव श्रवण गर्नेछौँ। र वाणी भावका लागि म युएसएबाट नै हामीसँग नरबराइली सुन्दर शाहजी जोडिनु भएको छ, उहाँलाई एउटा वाणी भाव राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। नरबराइली सुन्दर शाहजी।
प्रथम लागूं दौ चरणको धनिए न छुडायो किन, लाख तले लाल ये दिया मेरे जीव के यही जीवना। इन चरण तले पड़ी रहूं धनी नजर खोल बातुना, पल नवालु निरखूं नेत्रे मेरे जीव के यही जीवना, मेरे जीव के यही जीवना। बोलो श्री प्राणनाथ की जय। देखे बैठे माया मिने ठौर बका जा, देखे बैठे माया मिने ठौर बका जा, इन बानी के सुनाते, खुलत भिस्त के द्वार। आप देखे और देखावही, आप देखे और देखावही, पहुँचे अक्षर द्वार पार, पहुँचे अक्षर द्वार पार। जो अक्षर को सुध नहीं सो त्रिगुण पास क्यों होए, जो अक्षर को सुध नहीं सो त्रिगुण पास क्यों होए। सो सब इन बानी में, सो सब इन बानी में, सुपने नजारा पहुँचे सोए, सुपने नजारा पहुँचे सोए। देखे बैठे माया मिने, ठौरब काहक जाय। इन बानी के बरकते सब दफे होत भलाई, इन बानी के बरकते सब दफे होत भलाई। सदा शैतान कांपत, सदा शैतान कांपत, मिने बैठे ना सके ताए, मिने बैठे ना सके ताए। देखे बैठे माया मिने, ठौरब काहक जाय। इन बानी के सुनाते, खुलत भिस्त के द्वार। आप देखे और दिखावई, आप देखे और दिखावई, पहुँचे अक्षर द्वार पार, पहुँचे अक्षर द्वार पार, पहुँचे अक्षर द्वार पार। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, सुंदर साथ की जय। प्रणाम जी।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय। धेरै धेरै धन्यवाद आदरणीय नरबरारी सुन्दर साथजी, अत्यन्तै मिठो वाणी भाव हामीलाई राखिदिनु भयो। युएसएबाट हुनुहुन्थ्यो। र सुन्दर साथजी, अब भने आजको यस साप्ताहिक सत्सङ्गको अन्त्य अन्त्यमा हामी आइसकेका छौँ र फेरि पनि म सम्पूर्ण प्रतियोगी साथीहरूलाई जानकारी गराउन चाहन्छु कि हजुरहरूले यो आउने बुधबारभित्रमा हजुरहरूले आफ्नो भिडियो पठाइसक्नुपर्नेछ, जति पनि सुन्दर साथ फेस टु फेस राउन्डमा प्रवेश गर्नुभएको छ। र सुन्दर साथजी, अब आउने हप्ता हाम्रो फेस टु फेस राउन्ड सुरु हुनेछ। हजुरहरूलाई मैले अघि पनि जानकारी गराएँ, फेरि पनि जानकारी गराउँदैछु। र हजुरहरूलाई चाहिँ लास्ट डेट चाहिँ बुधबार हो, त्योभन्दा अगाडि नै हजुरहरूले भिडियो पठाउन सक्नुहुन्छ भने त्यो अझै राम्रो हुने थियो। र सुन्दर साथजी आउनुहोस्, अब भने हामी अर्जी गायन गर्नेछौँ। अर्जी गायनका लागि हाम्रो भाइ अनुज प्याकुरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
बोलो श्री प्राणनाथ प्यारे की जय। बन्दो सतगुरु चरण को, करो धनी प्रेम प्रणाम। अशुभ हरण मंगल करण, श्री देवचंद जीना। श्री प्राणनाथ निज मूलपति, श्री मेहराज सुना। तेज कुंवर श्यामा युगल, पल पल करूं प्रणाम। पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे पीव जी। हम जैसे तुम जीन करो, मेरा तलफ तलफ जाए जीव जी। जिवरा तो जीवे नहीं, क्यों मीटे दिल की प्यास जी। तुम बिन मैं किन सो करूं, मेरा तुम हो मेरे आस जी। आस वीरानी तो करूं पिया, जो कोई दूसरा होए जी। आस वीरानी तो करूं पिया, जो कोई दूसरा होए जी। सब विध पिया जी समरथ, दिन रैन जात रोए रोए जी। जन्म अंधी जो हम होती पिया, सो तुम देखत कीए जी। जब तुम आप दिखाओगे तब देखूंगी नैन भरे जी। ए पुकार पिया जी सुन के अब ढील करो अब जीन जी। छिन छिन खबर लीजियो, मैं अर्ज करूं दुल्हीन जी। एती अरज मैं तो करूं पिया, बीच पड़ी अंतराय जी। एती अरज मैं तो करूं पिया, बीच पड़ी अंतराय जी। सो आड़ी अंतराय टाल के दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया, कीजिए हास विलास जी। कंठ लगाए कंठ सो पिया, कीजिए हास विलास जी। वारन जाए श्री इंद्रावती पिया, राखो कदमों के पास जी। तुम दुल्हा मैं दुल्हिन पिया, और न जानूं बात जी। तुम दुल्हा मैं दुल्हिन पिया, और न जानूं बात जी। तुम इसक सो सेवा करो पिया, सब अंगों साक्षात जी।
सदा सुखदाता धाम धनी जी मैं कहाँ कहूँ इन बात जी। सदा सुखदाता धाम धनी मैं कहाँ कहूँ इन सो बात जी। श्री मामत युगल स्वरूप पर पिया अंगना बलि बलि जात जी। श्री मामत युगल स्वरूप पर पिया अंगना बलि बलि जात जी। पिया तुम हो तैसी कीजियो, मैं अर्ज करूं मेरे पीव जी। हम जैसे तुम जी न करो, मेरा तलफ तलफ जाए जीव जी। मेरा तलफ तलफ जाए जीव जी। मेरा तलफ तलफ जाए जीव जी। बोलो श्री प्राणनाथ प्यारे की जय।
सद्गुरु महाराज की जय। धेरै धेरै धन्यवाद भाइ अनुज प्याकुरेल भाइलाई। अत्यन्तै मिठो आवाजमा हामीलाई अर्जी गायन श्रवण गराइसक्नु भएको छ। यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र सुन्दर साथजी आउनुहोस्। अब भने हामी सदानन्द मङ्गल गायनका साथ आजको यस कार्यक्रमलाई अन्त गर्नेछौँ र सदानन्द मङ्गल गायनका लागि म हाम्रो आयुष ओझा भाइलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
बोलिए श्री प्राणनाथ प्यारे की जय। सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए। महाप्रसाद और चरणामृत, महाप्रसाद और चरणामृत, यह सुख साथ ही में पाइए। सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए। इश्क सुराही प्रेम का प्याला, इश्क सुराही प्रेम का प्याला, अंतर आत्म छके रहिए, हो वाला अंतर आत्म छके रहिए। तन सोवे रूह निस दिन जागे, तन सोवे रूह निस दिन जागे, धाम धनी के चरणों रहिए। सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए। अष्ट प्रहर दिन 64 घड़िया, अष्ट प्रहर दिन 64 घड़िया, निस दिन पियू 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 कहिए, हो वाला निस दिन राज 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 कहिए। श्री छत्रसाल भजो धाम धनी जी को, श्री महाराज भजो धाम धनी जी को, और देवन सो क्या चाहिए। सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए। बोले श्री प्राणनाथ प्यारे की जय। सभी को प्रणाम।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय। धेरै धेरै धन्यवाद भाइ आयुष ओझालाई। सुन्दर साथजी, अत्यन्तै मिठो आवाजमा हामी सदानन्द मङ्गल गायन पनि श्रवण गरिसकेका छौँ। र सुन्दर साथजी, आजको यस साप्ताहिक सत्सङ्ग यहीँ अन्त भएको यहाँ सम्पूर्ण सुन्दर साथीहरूलाई जानकारी गराउन चाहन्छु। साथसाथै फेरि पनि मैले अघि पनि भनिसकेको छु, फेरि पनि म दोहोऱ्याउन चाहन्छु। अब आउने बुधबारसम्ममा सम्पूर्ण प्रतियोगी जो चाहिँ फेस टु फेस राउन्डमा प्रवेश गर्नुभएको छ, यहाँहरूले हामीलाई भिडियो पठाइसक्नुपर्नेछ र अब आउने हप्ता फेस टु फेस राउन्ड सुरु हुनेछ, यो पनि हजुरहरूलाई जानकारी गराउन चाहेँ। र सुन्दर साथजी, अहिले कोरोना भाइरसको महामारी चलिरहेको छ र विभिन्न ठाउँमा सुन्दर साथीहरू यो महामारीबाट गुज्रिराख्नु भएको छ र धेरैभन्दा धेरै सुन्दर साथीहरू बिरामी पनि हुनुहुन्छ। सम्पूर्ण सुन्दर साथीहरू जति पनि यो कोरोनाको सङ्क्रमणमा हुनुहुन्छ, यहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्दछौँ। र सम्पूर्ण सुन्दर साथीहरूले पनि सुन्दर साथीहरूले आफ्नो आफ्नो घर घरमा सम्पूर्ण सुन्दर साथीहरूको लागि मेहेर पाठ पनि गरिदिनु होला। र सुन्दर साथी, यति भन्दै आजको यस साप्ताहिक सत्सङ्ग समाप्त भएको जानकारी गराउन चाहन्छु। र अब आउने हप्ता हाम्रो फेस टु फेस राउन्ड पनि सुरु हुन गइरहेको छ, यहाँलाई फेरि जानकारी गराउन चाहन्छु। प्रणाम जी।